समय कथा भन्ने कविताबाट सुरु गर्छु। म समयमै फर्किन चाहन्छु। कुनै समय थियो म प्रश्नहरू सोधिरहन्थेँ, अहिले मलाई प्रश्न सोध्ने मान्छेहरू छन्, म त्यही प्रश्नमै अल्झिरहेको छु। अगाडि मैले प्रश्न सोधेँ, मलाई चित्त बुझ्दो जवाफ मैले कहिल्यै पाइनँ। अहिले मानिसहरू मलाई प्रश्न गर्न थाले, मसँग जवाफ छैन, म प्रश्न मात्रै सोधिरहेको छु। अहिले यहाँ कविता पढ्न आउने बेलामा छोरीहरूका थुप्रै प्रश्नहरू थिए, उनीहरूका छुट्टी थिए, बुवासँग कहीँ घुम्न जाने योजनाहरू थिए। त्यो प्रश्नको जवाफ नदिकन म सुटुक्क टिकट काटेर आएँ। अब म यही प्रश्नहरूको बारेमा, यही समयले मान्छेलाई कहाँ पुर्याउँछ यसैको बारेमा एउटा कविता सुनाउँछु, बाट सुरु गर्छु। कविताको शीर्षक छ समय कथा। रोहिणी खोलामा पानी बग्छ वा अभाव, रोहिणी नै आउँछ। रोहिणी खोलामा पानी बग्छ वा अभाव, बगरमा चालिन्छ बालुवा अथवा सपनाहरू, किनारमा कुटिन्छ ढुङ्गा अथवा जीवनहरू, अनि बाढीमा बग्छन् गेग्र्यान अथवा खुसीहरू। रोहिणी खोलामा पानी बग्छ या अभाव, किनारमा चालिन्छ बालुवा अथवा सपनाहरू, किनारमा कुटिन्छ ढुङ्गा अथवा जीवनहरू, अनि बाढीमा बग्छन् गेग्र्यान अथवा खुसीहरू। उनीहरू केही भन्दैनन् ती ढुङ्गाका देउताहरू। चुलोमा आगो बोल्छ कि भोक, धुरीबाट धुवाँ निस्किन्छ कि शोक, कसौडीमा भात छड्किन्छ कि भाग्य, थालमा स्वादहरू पस्किन्छ कि छोक, उनीहरू केही भन्दैनन् ती ढुङ्गाका देउताहरू। अभावले पोतिएका अँध्यारा कुनाहरूमा आइपुग्दैन कि घाम भनेर प्रत्येक बिहान अन्जुलीले घाम उभाउँछिन् मेरी आमा, जातोमा पिस्छिन् त्यही उज्यालो र बेलुका देखाउँछिन् हातमा बुनेका ठेलाका कथाहरू। त्रासको छायाले छोप्दै लगेको छ आकाश, त्यसैले ढुक्क छैनन् मेरी आमा। डराएको म प्रश्न स्वरूप हेर्छु आमाकै भययुक्त अनुहार, तर ती ढुङ्गाका देउता जस्तै बोल्दिनन् मेरी आमा पनि। रोहिणी खोलाको पश्चिम आइपुग्दैन कि घाम भनेर प्रत्येक दिन घामलाई काँधमा हालेर हिँड्छन् मेरा बा, र बेलुका टुकीमा घुसाउँछन् घामको उज्यालो। त्रासको आँधीले छोप्दै लगेको छ आकाश, त्यसैले ढुक्क छैनन् मेरा बा, र हेर्दा हेर्दै निप्छन् ती टुकीहरू, तर ती ढुङ्गाका देउता जस्तै बोल्दैनन् मेरा बा। छेउमै उभिएकी मेरी छोरीको मनमा अहिले अनेक प्रश्नहरू छन्। किन बोल्दैनन् यहाँ देउताहरू? किन बोल्दैनन् उसका हजुरबुवा र हजुरआमाहरू? उसलाई थाहा छैन सोध्नु हुन्छ कि हुन्न यी प्रश्नहरू, त्यसैले ऊ मौन छे। त्यो मौनताभित्रको प्रश्नले म डराएको छु। उत्तरविहीन ती ढुङ्गाको देउता जस्तै म पनि चुपचाप भएको छु। सुनेको छु दोलखा भीमसेनलाई पसिना छुटेको छ, कुनै अनर्थ हुनु अघि मैले बोल्नु छ, छोरीलाई उसको प्रश्नहरूको जवाफ दिनु छ। धन्यवाद। अब एउटा कविता सुनाउँछु। काठमाडौँमा बस्छु, थुप्रै विद्यार्थीहरू पढाउँछु। यहीँ पनि मेरो भाइ भतिजाहरू छन्, छोराछोरीहरू छन्, साथीहरूका छिमेकमा बच्चाहरू देख्छु। घरहरूमा हजुरबा हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ, अरू बच्चाहरू छैनन्। कहाँ छ भनेको भाइबर गरेको थियो हिजो, ठिकै छ भन्नुहुन्छ। मेसेन्जरमा कल गरेको थियो, बाबु ठिकै छु भनेको छ भन्नुहुन्छ। चराले गुण लगायो, त्यो गुण माउले कतिसम्म बुनिरहन्छ थाहा छैन, बचेराहरू त्यहाँबाट भागिसके। यो समयको कथा हो। म त्यही समयको कथालाई एकदम संक्षिप्तमा 7-8 लाइनमा सुनाउँछु। रुख र चरा भन्ने कविताको शीर्षक छ। रुख ढल्यो र रुखसँगै ढल्यो एक जोडी चराले त्यसमा सिर्जेको सृष्टि, अर्थात् चराको गुण पनि। रुख ढल्यो र रुखसँगै ढल्यो एक जोडी चराले त्यसमा सिर्जेको सृष्टि अर्थात् चराको गुण पनि। जवान भएका चराका बचेराहरू पखेटा खिप्न सक्ने भए, नयाँ उचाइ र दूरी नाप्दै माउहरूलाई कतै पछि छाडेर उड्दै गए, पछ्याउँदै नयाँ सपनाहरू। जवान भएका चराका बचेराहरू पखेटा खिप्न सक्ने भए, नयाँ उचाइ र दूरी नाप्दै माउहरूलाई कतै पछि छाडेर उड्दै गए, पछ्याउँदै नयाँ सपनाहरू। माउ चराहरू न पुरानो गुणलाई जोगाउन सके, न बचेराको यात्रामै मिसिन सके। ढलेको रुखनेर बारम्बार आउँछन् ती माउ चराहरू, त्यसलाई फन्को लगाउँछन् र फेरि ओझेल पर्छन् अलिक समय। प्रश्न यति हो, यो कहिलेसम्म? धन्यवाद। अब अलिकति गाउँकै कुरा छ, अलिकति पुरानो स्मृतिको कुरा छ, अलिकति गरिबीको र भोकको कुरा छ। मैले पहिला पहिला लेख्ने गरेको कविता यस्तो होइन। रेशम दाई कहाँ हुनुहुन्छ? रेशम दाईले एकचोटि यो नेपाल टेलिभिजनमा एउटा साहित्यिक कार्यक्रम चलाउनुहुन्थ्यो, बडा प्रेम गर्नुहुन्थ्यो सुरुदेखि नै। म रेशम दाईप्रति आभारी छु। उहाँहरूको प्रेरणाले हामी यहाँसम्म यति कविता भन्न सक्ने भयौँ। अनि मलाई परिचय गराउनुहुन्थ्यो, यी बडो क्लिष्ट कविता लेख्छन्, यी दार्शनिक कवि हुन् भन्नुहुन्थ्यो दाई, होइन? अनि अहिले चाहिँ जीवनका प्रश्नहरू मात्रै छन्, उत्तर छैनन्। त्यसैले अलि जीवनसँग नजिक हुँदै गएपछि अब अलिकति दार्शनिकबाट जीवनवादी कविता लेख्नु पर्यो भन्ने छ। अलिकति जीवनसँग नजिक हुने खालको कविताहरू सुनाउँछु आज। त्यस्तो कविताहरू प्राय अङ्ग्रेजीमा थिए, तर भाषाको कारणले मैले त्यो यहाँ सुनाउन सान्दर्भिक भएन। एउटा कविता छ, गाउँका शालिगहरू। पुरानो घरमा एउटा रेडियो थियो, पानासोनिक रेडियो, त्यसैको मलाई स्मृति भयो। बुवाले कतैबाट ल्याउनु भएको थियो। त्यो समाचारहरू हामी सुनिराख्थ्यौँ। त्यो बेलामा पञ्चायतकालमा यस्तो राजनीतिक घटनाहरू त्यतै भन्थेन, त्यो समाचारको धेरै भाग चाहिँ विदेशी समाचार हुन्थ्यो। त्यही कथा भन्छु म। म अहिले सम्झिरहेछु मेरै घरको एउटा पुरानो पानासोनिक रेडियो, जसले हरेक दिन सुनाउँथ्यो शाही प्रशस्ति, गाजापट्टि र जाफ्ना प्रायद्वीपका द्वन्द्वहरू, काठमाडौँ, तुमलिङटार, पोखरा र जोमसोमका डिले सिड्युल हवाई तालिकाहरू, कालीमाटीको तरकारी र फलफुलको भाउ, ठाउँ ठाउँका मौसमी विवरण, तर समाचार बुलेटिन सकिन्जेलसम्म पनि भन्दैन थियो मेरो गाउँको नाउँ। मलाई सधैँ अचम्म लाग्थ्यो, काठमाडौँ त्यति विघ्न गरिब छ र कि हरेक दिन भनिरहनुपर्छ तरकारीको भाउ? काठमाडौँ कहिले समयमा हिँड्दैन र कि हरेक दिन दोहोऱ्याइरहनुपर्छ डिले सेड्युलहरू? काठमाडौँ त्यति संवेदनहीन छ र कि हरेक दिन सम्झाइरहनुपर्छ तापक्रमको नाप? बा मलाई काठमाडौँको कथा सुनाउँदा भन्नुहुन्थ्यो, गोलभेडाको मोलमोलाई गरेर मृगौला बेच्छ काठमाडौँ, बाढीको त्रास देखाएर उपहारमा नदी चढाउँछ काठमाडौँ, लन्चमा जहाज खान्छ र डिले सेड्युलको सूचना पठाउँछ काठमाडौँ। बाको कुरा सुनेर म त्यो बेलामा अचम्मित हुन्थेँ, तर अहिले आएर थाहा भयो निम्छरो रहेछ मेरो गाउँ। यहाँ सिजनमा फल्न त फल्छन् दुई चार थोक तरकारीहरू, तर कहिले तोकिन्न रेडियोमा यिनको भाउ। कसैले भन्नु पर्दैन यहाँका मान्छेलाई, आफै थाहा पाउँछन् तुसारो र लु। तर यस्तो संवेदनाका साथ हिँड्दा पनि कहीँ नपुगेका गाउँमा ठडाइएका यी शालिग मान्छेहरू, मानौ काठमाडौँले रिमोट थिचेर रोकिदिएको छ गति। जब सही नसक्नु भोकले छटपटिन्छन्, देश खोज्न काला पहाड जाने सेड्युल आफै तोक्छन् यी शालिगहरू। धन्यवाद। अब अलिक फरक कविता सुनाउँछु। ठिकै छ, यो कुरा हामी गरिराखौँला, सत्तालाई भनिराखौँला, तपाईँहरू पनि भन्नुहोस्, हामी पनि भन्छौँ, राजनीतिज्ञहरू पनि भनिराख्नु भएको छ, लेखक कलाकार पनि हामी बोलिरहेकै छौँ, शिक्षक प्राध्यापकहरू पनि बोलिरहेकै छौँ। मान्छे हो, दिगदार भएपछि हामी पनि यात्रामा निस्किन्छौँ, नदीको किनारमा जान्छौँ, तालहरू घुम्न जान्छौँ। यहाँबाट त जुम्ला अब बाटो बनिसक्यो। म पनि त्यही कवि भएरै जुम्ला पुगेँ, रारा पुगेँ, मुगु पुगेँ। त्यसपछि एक साँझ यस्तै राराको छेउमा म बसिरहेको थिएँ। म अलिकति आफै रारासँग संवाद गर्न थाले। आयतन के तोक्न सक्लान् आकाशको सिमाना अथवा समुद्रको ज्वार भाटामा के भेट्टाउलान् सन्धि सर्पणको न्याय? नदीलाई सम्झाइरहनु पर्दैन उसको धर्म, बगिरहन्छ नित्य अनन्तसम्म। तर जुन दिन आफ्नै उद्गमको प्रमाण खोज्न आफ्नै शिरतिर बग्न विवश हुनेछ नदी, तर जुन दिन आफ्नै उद्गमको प्रमाण खोज्न आफ्नै शिरतिर बग्न विवश हुनेछ नदी, त्यसपछि सहस्र धमनी बनेर दौडाउनेछ हाम्रो शरीरको रगत र ती सबै धमनीहरू छिनालिएपछि मात्र कोरिनेछ भूगोलको नयाँ सिमाना। धन्यवाद। यति 9-10 वटा कविता सुनाएर मैले आजको प्रस्तुतिलाई यहीँ बिट मार्छु। समय लामो भइसकेको छ, मसँग अरू कविताहरू पनि थिए। अङ्ग्रेजीको कविता भाषाको कारणले मैले साथीहरूले अनुरोध गर्नुभएर पनि मैले यहाँ सुनाउन त्यति उचित ठानिनँ। साथीहरूको आग्रहलाई म सम्मानपूर्वक लिन्छु। मेरो कविता सुनिदिनु भएकोमा सबै मान्यजन, सबै साथीहरू, सबै उपस्थित महानुभावहरूलाई फेरि म हार्दिक धन्यवाद दिन्छु। पूर्णिमा साहित्य प्रतिष्ठानलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्ते।
2079 चैत्र 25 गते बद्री ढकाल हिरामणि सचिव, प्राज्ञ सनत रेग्मी प्रमुख अतिथि, कथाकार कपिल अन्जान अध्यक्ष। र यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको निमित्त पूर्णिमा साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं प्राज्ञ सदस्य आदरणीय ढकाल सरलाई निम्त्याउन चाहन्छु र दोस्रोलाई ओढाइदिनु हुनको निमित्त आदरणीय हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल अन्जानज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रमको दौरानमा भनेकै थिएँ, आजको कार्यक्रम विशेष छ, किनकि आदरणीय केशव सिग्देलज्यूले बोल्दै गर्दा कविता वाचन।